जुसले झन्डै मेरो ज्यान गयो क्या, झन्डै मरेँ म। यो जुस विष खाएको जस्तै भयो क्या। यो घाँटी पोलेर, पुरै घाँटी पोलेर, पेट पोलेर म त मर्नु न बाँच्नु भयो है।
मलाई सन्चो मान्छेलाई एक्कासी बिरामी बनायो त्यो जुसले त, मलाई त वाक्कै।
अनि एकदम छटपटी भयो, के गरौँ कसो गरौँ भयो क्या। अनि त्यस पछाडि चाहिँ ओ my God डरै लाग्यो। अनि त्यहाँदेखि चाहिँ म लगभग ठिक भएँ। तर मलाई यो जुसले आज यति गाह्रो बनायो कि सन्चो मान्छेलाई पनि बिरामी बनाएर हस्पिटलै जानुपर्ने बनाइदियो कि एकैछिनमा।
राख्नु नहुने रहेछ, कसले खोलेर राखेको रहेछ। अनि मलाई त कस्तो खानु मन लागेर चिसो झन्डै मरेँ म यो खाएर। अब मैले
यो चाहिँ खाने हो। अब म चाहिँ पानी किनेर खाइहाल्छु। हेलो एभ्रिवान, आज चाहिँ यहाँहरूमा चाहिँ मैले अनौठो किसिमको भ्लग बनाउन लागिरहेको छु। केही घन्टा अगाडि मात्रै एउटा घटना घट्यो जुन चाहिँ अनौठो नै लाग्यो मलाई चाहिँ होइन। मैले चाहिँ सधैँ खाइराखेको जुसले नि मलाई चाहिँ योपालि चाहिँ यस्तो गाह्रो बनायो कि लाइक विष खाएको जस्तै भयो क्या, विष खाएर छटपटी भएको जस्तै भयो क्या। ओ my God है। र त्यो जुस चाहिँ कुन चाहिँ हो भनेदेखि यहाँहरूलाई म देखाउँछु होइन। यो कोरियामा चाहिँ यो तोरेता भन्ने पाउँछ कि एउटा जुस। अब यो कोरियनमा थोरेता हुन्छ होइन, थोरेता नेपालीमा इङ्ग्लिसमा टोरेटा भन्छ होइन, टोरेटा भन्छ। अनि म अलिक ब्रेक टाइम भएको थियो, त्यो ब्रेक टाइममा चाहिँ अनि एकछिन बसिरहेको थिएँ। अनि के खाम के खाम भयो। अनि मलाई चाहिँ कस्तो चिसो खानु मन लाग्यो होइन। अनि यो चाहिँ अलरेडी त्यहाँ पहिल्यै 2-3 दिन अगाडि चाहिँ अब हाम्रो साउले लिएर आउनु भएको थियो। अनि इमुले चाहिँ खोलेर आधा खानु भएको रहेछ अनि आधा बाँकी रहेछ। अनि म चाहिँ अब एकदम चिसो खानु मन लागेर मैले चाहिँ खोलेकै रहेछ र अनि झिकेर खाएँ, 2 घुट्की मात्रै खाएको थिएँ। ओ my God, मलाई त यति गाह्रो भयो कि, यति गाह्रो भयो कि म त विष खाएको जस्तै भयो क्या। यो घाँटी पोलेर, पुरै घाँटी पोलेर, पेट पोलेर म त मर्नु न बाँच्नु भयो है, मर्नु न बाँच्नु जस्तै भयो, छटपटी भयो, के गरौँ कसो गरौँ भएर छटपटी भएर एकदमै गाह्रो भयो होइन। अनि त्यस पछाडि पानी खाएँ, चिनी खाएँ, कति धेरै खाएँ, त्यो पनि भएन। अनि टोइलेटमा गएर एकदमै गाह्रो भयो, के गरौँ के गरौँ भएर अनि भमिट पनि गरेँ कि, एकदमै गाह्रो भयो। अनि भमिट पनि गरेर पनि ठिक भएन। अनि एकदम छटपटी भयो, के गरौँ कसो गरौँ भयो क्या। अनि त्यस पछाडि चाहिँ ओ my God डरै लाग्यो। अनि त्यहाँदेखि चाहिँ त्यहाँ दिदीहरूले इमुहरूले चाहिँ हस्पिटल जान त भन्यो होइन, क्लिनिक जान त भन्यो। त्यस पछाडि म क्लिनिक गएँ होइन। अनि क्लिनिक गएर चाहिँ अनि यस्तो यस्तो मैले खाएको थिएँ, यो खाएको थिएँ, तोरेता जुस खाएको थिएँ। त्यो खाने बित्तिकैदेखि मलाई चाहिँ एकदम घाँटी पेट पोल्यो भनेर भने। त्यस पछाडि चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ औषधि दिएर पठाइदिनु भयो होइन। म चाहिँ अहिले चाहिँ लगभग ठिक भएँ, अलिअलि त पोलिराखेको छ तर पनि अघिको भन्दा धेरै सन्चो भएको छ। अब त्यो औषधि पनि खाएँ, एक बोतल पानी पनि खाएँ, एक बोतल जुस पनि खाएँ, सबै खाएपछि अलिक कम भयो। ओ my God, आज मलाई यो जुसले झन्डै मेरो ज्यान गयो क्या, झन्डै मरेँ म यो जुस खाएर, आज म झन्डै मरेँ। यसले मेरो ज्यान, यो जुसले चाहिँ आज मेरो झन्डै ज्यान लग्यो के, झन्डै ज्यान गयो। ओ my God, म त अझै मुटु ढुकढुक गरिरहेछ के। ल गाइज, कसैले खाँदै हुनुहुन्छ भनेदेखि चाहिँ खोले पछाडि खाइसक्नु होला, राख्न चाहिँ नहुँदो रहेछ है, खोलेर राख्न नमिल्दो रहेछ। यो खोलेपछि खाइहाल्नु पर्ने रहेछ, किनभने यसमा एसिडहरू जम्मा हुँदो रहेछ। त्यो एसिडले गर्दा चाहिँ हाम्रो पेट पोल्ने, घाँटी पोल्ने हुँदो रहेछ। सो मैले चाहिँ यही जानकारी दिनको लागि यो भिडियो बनाएको हो। सबैजनाले चाहिँ अलिक होसियार भएर खानु होला है।
Hello everyone, welcome to my new vlog. आज चाहिँ मलाई भर्खरै मात्र एक घन्टा अगाडि भनौँ न एउटा जुस खाएको थिएँ तोरेता भन्ने। त्यसले चाहिँ एकदमै धेरै गाह्रो बनायो। खाने बित्तिकै एकदमै घाँटी पोल्ने, पेट पोल्ने भएर एकदमै गाह्रो छटपटी भयो, विष खाएको जस्तै गाह्रो भयो है। त्यही भएर सहन नसक्ने भएर म चाहिँ हस्पिटल जाँदैछु, अहिले गाडीमा छु। अब एकदमै गाह्रो भइरहेछ, अझै पनि पेट पोलिरहेछ, घाँटी पोलिरहेछ। अहिले चाहिँ म गाडीभित्र गइरहेको छु। अब गाडीभित्र चाहिँ एकदम सुनसान हुन्छ है, बोल्न मिल्दैन। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर भिडियो गरिरहेको छु। अहिले साँझ साँझ हुन लागिरहेछ होइन। अनि अहिलेको त खासै वेदरहरू पनि राम्रो छैन, आज त पानी पनि पर्न लागेको छ।
घाम लागेको छैन, हुन त अहिले साँझ पनि पर्न लाग्यो, त्यति धेरै उज्यालो पनि छैन छन चाहिँ। मलाई चाहिँ यस्तै भए पनि बाहिरको सिन खिच्न मन लागेर भिडियो गर्दै गएँ होइन गाडीमा। अनि त्यति धेरै टाढा त छैन हाम्रोदेखि, म जान लागेको क्लिनिक भनौँ न, हस्पिटल त होइन क्लिनिक हो। अनि त्यहाँ औषधि पसल पनि छ, सायद औषधि पसलबाट औषधि किनेर खाएपछि ठिक हुन्छ होला, हस्पिटलमा चाहिँ छिर्दिनँ होला सायदै म। सो मैले चाहिँ यहाँ भिडियो गर्दै गइरहेको छु। पछि हरियाली भएपछि यो ठाउँहरू पनि राम्रो देखिन्छ। अनि मेरो अगाडि चाहिँ ठ्याक्कै एकजना तक्लु मान्छे बसिरहेको रहेछ क्या। अनि म त देखेकै थिइनँ, अहिले पो ठ्याक्कै देखेँ होइन। आमामा तक्लु पनि यस्तो तक्लु कि एउटै कपाल छैन क्या। मैले चाहिँ नदेख्ने गरेर भिडियो गरिरहेको छु होइन, थाहा पायो भने चाहिँ अब गाली गर्छ होला, त्यही पनि मैले चाहिँ भिडियो गरिरहेको।
म चाहिँ यहाँनिर आइपुगेँ होइन, औषधि पसल यागुकमा। अब यहाँ चेक त गर्दैन, अब यस्तो यस्तो भयो भनेर भन्ने हो। अनि मलाई यो जुस खाँदाखेरि यस्तो भयो भन्ने हो। अनि त्यहाँदेखि उनीहरूले चाहिँ औषधि दिन्छ, अनि त्यो खाने हो। कस्तो गाह्रो भइरहेछ, के भयो एक्कासी मलाई त, म छक्क परेँ त्यो खाएर त। मेरो त घाँटी पुरै पोलेर, पेट पोलेर है, यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ। ओ my God. यहाँ माथि छ है औषधि पसल चाहिँ, याकगुक चाहिँ। अब म चाहिँ त्यहाँ जाने हो, ऊ त्यहाँ माथि जाने हो, यहाँनिर यो यहाँ जाने हो याकगुकमा। अनि भन्ने यस्तो यस्तो भयो मलाई भनेर उनीहरूले औषधि दिन्छ, खाने हो। एक्कासी मलाई सन्चो मान्छेलाई एक्कासी बिरामी बनायो त्यो जुसले त। मलाई त वाक्कै, कहिले खान जिन्दगीमा अब म त्यो जुस जति तिर्खा लागे पनि। हुन चाहिँ त्यो खोलेपछि सबै एकैचोटि खानुपर्ने रहेछ क्या, राख्नु नहुने रहेछ। कसले खोलेर राखेको रहेछ। अनि मलाई त कस्तो खानु मन लागेर चिसो खाइदिएको त बाफ्रे गाह्रो बनायो। यहाँ याकगुकमा जाँदैछु गाइज। मेरो चाहिँ झन्डै मरेँ म यो खाएर, अब म हिँडेँ।
ल यो औषधि खानुपर्ने रे, मलाई चाहिँ यो औषधि दिनमा 3 पटक खानु भनेर दिएको छ। यो चाहिँ जति बेला खाए पनि हुन्छ अरे। अरू प्राय औषधिहरू चाहिँ खाना खाएपछि खानुपर्ने हुन्छ नि त, तर यो चाहिँ जति बेला खाए पनि हुने रहेछ। गाइज अब यो खान्छु, त्यस पछाडि कस्तो हुन्छ हेरौँ है।
अब एकछिन यहाँ बस्छु, एकछिन यहाँ बसेर एकछिन बस्छु, त्यस पछाडि
बस्ने ठाउँ पनि कस्तो तातो हुन्छ क्या यहाँको त गाइज, कस्तो छ तर कस्तो तातो छ। अब म चाहिँ यहाँनिर औषधि लिएर आइसकेँ। मेरो औषधि चाहिँ यो है, यो चाहिँ आँखामा लाउने औषधि हो, यो चाहिँ खाने हो। अब म चाहिँ पानी किनेर खाइहाल्छु।
एक्कासी गाह्रो भएर है, झन्डै मरेँ म, घाँटी पोलेर पेट पोलेर झन्डै गएँ हौ एकैछिनमा म विष खाए जस्तै भयो भने। अब औषधि पसल गएर आइसकेँ, अब म मार्ट जान्छु। मार्टबाट थोरै मार्ट जान्छु, मार्टमा थोरै सामान किन्नु छ, त्यस पछाडि सामान किनेर चाहिँ फेरि गाडी पर्खेर जान्छु म। यहीँनिर पानी किनेर खानु पर्यो। ए म चाहिँ अब मार्ट छिरेँ होइन। अब मैले लानुपर्ने सामान के के छ यहाँनिर भन्दाखेरि ठिक्क मार्ट पनि आउनु चाहिँ थियो, तर मलाई चाहिँ गाह्रो भएको भएर ठ्याक्कै मार्ट पनि आएँ। अनि केही सामान पनि लानु थियो, ठिक्कै सामान पनि किनेर लानु छ। मेरो सामानहरू धेरै सकिएको थियो। म चाहिँ यो खाकुनी लिएर अब यो लिएर चाहिँ अब मेरो के के सपिङ छ गर्नुपर्ने, अब म लिनु गएँ होइन। मेरो त खासै के छ लानुपर्ने। यतातिर चाहिँ यो एसियन फुडको है, यो चाहिँ एसियन फुड भन्ने कुन कुन देशको, थाइल्यान्ड, भियतनाम, फिलिपिन्सको पाउँदो रहेछ। हाम्रो नेपालको चाहिँ छैन क्या यहाँनिर। ए फ्रुटहरू चाहिँ के के हो के के अरू देशको कन्ट्रीको के के हो के के, हाम्रो नेपालको भए त किनिन्थ्यो, अरू देशको त अब हामीलाई थाहै हुँदैन कसको देश कस्तो हुन्छ। यो चाहिँ ड्राई फ्रुटहरू सबै, काजु बदामहरू। अब म चाहिँ अलिक
ढाड कम्बर दुख्ने मान्छेको भएर अलिक दुधहरू खान्छु कि, त्यही भएर अब म चाहिँ एउटा दुध किन्छु यहाँनिर। कुन चाहिँ किनौँ भनेदेखि यो किन्नु पर्ला। मलाई चाहिँ यो दही पनि एकदम मनपर्छ होइन, म भर्खर खाइसकेँ घरमा, एउटा लानु पर्यो यो पनि। अब अरू त मेरो त्यस्तो लानुपर्ने त केही छैन होइन। अब फ्रुट्स लान्छु, फ्रुट्स एउटा चुकन्दर पनि लानु पर्यो होइन। कति पर्दो रहेछ? म चाहिँ लगेर यो चुकन्दरको जुस बनाएर खाने हो। 1070 भनेको नेपाली 107 रुपियाँ परेको यति दानालाई। उफ महँगी। यो कत्रो कत्रो हो यो बन्दाकोपी। ओ my God, मुला दुईटाकै हुन्छ होला, एउटाकै होला एक केजी त। यो त के हो? मलाई मनपर्ने सिमल तरुल त होइन नि यो। सिमल तरुल त मेरो फेभरेट हो, तर सिमल तरुल चाहिँ होइन रहेछ। के हो मलाई पनि थाहा भएन यसको यो के हो भन्ने कुरा चाहिँ। अब म केरा लान्छु यहाँबाट, केरा। ल केरा पनि कति राम्रो राम्रो हौ। यो 8वटा पिसको 42, 4200 भनेपछि 420 नेपाली। ल यहाँनिर जम्मा 2 4 6 8 9वटा छ, 48,000, ए 4800 नेपाली 480 8 पिसको। यति महँगो छ। यो सुटुनी हेर्दै लोभ लाग्दो खाउँ लाउँदो, तर एउटा खाएपछि हगाइहालिन्छ। किवी, ओहो कति महँगो छ हौ यो अङ्गुर पनि। मैले चाहिँ एउटा अङ्गुर लिएँ यो 5000को। अब म यहाँ जुस भएको ठाउँमा आएँ। एलोभेरा जुस पाउँछ भन्दै दाइले, सानो चाहिँ पाउँदैन है क्या यो एलोभेराको, ठुलो मात्रै रहेछ। यत्रो त कहाँ खाइसक्नु त नि, फेरि सानो पाउँदैन भने। ल है छानी छानी छ जुस। मलाई चाहिँ एलोभेरा भन्दा नि यो मनपर्छ क्या जुस चाहिँ, यो आरुको। खै त एलोभेराको जुस त सानो सानो त छैन, ठुलो त खाइसकिँदैन त नि। यत्रो सानो भएदेखि चाहिँ हुन्थ्यो होइन, ठुलो मात्रै रहेछ। फोक्सुङ्गै खानु पर्ला। यो थोरै त यसैले हो मलाई यहाँ अहिले यस्तो गाह्रो बनाएको, भमिट आएर यो पेट पोलेर। Oh my God, पर्छ फोक्सुङ्गा आरुकै खान्छु अब म। एउटा पानी किन्छु, एउटा औषधि खानु पऱ्यो नि त। अब मासु मासु छ, यो मासु त अहिले काम छैन मलाई। अब मेरो लगभग यति नै हो सपिङ। अब अरू के किन्नु छ मलाई भनेदेखि अरू त्यस्तो किन्नुपर्ने अरू केही छैन। अब म गएँ आजलाई यति नै। यो पनि धेरै भइसक्यो। ए यहाँ रहेछ नि त एलोभेरा जुस सानोमा, हो यो लिनु पऱ्यो क्या, गुटगुट खानु पऱ्यो नि। दाइले चाहिँ पाउँछ भन्दै थियो, यही रहेछ सानोमा। ठुलोमा त यत्रो ठुलोमा त राम्रो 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 यत्रो बट्टा छ अनि कहिले खाइसक्नु, यो सानो भए ठिक्क हुन्छ। एलोए एलोए कस्तो क्युट क्या, मिठो पनि हुन्छ होला यो त। कस्तो खालको लगौँ, एउटा पाङ लगेर जानु पऱ्यो क्या, यो बुढीहरूलाई लगिदिनु पऱ्यो। यो पनि मिठो छ जस्तो छ। मैले चाहिँ सपिङ पनि गरेँ होइन, खास म क्लिनिक आएको यति धेरै सपिङ गरेँ, देखिहाल्नु भयो मैले के के सपिङ गरेँ भनेर। अब म पर ब्रेड लिन, पाङ लिन जानु पऱ्यो। पाङ यो सामान त्यहाँ छोडेर भित्र छोड्छु अनि पाङ लिएर आउँछु, अनि त्यही चाहिँ बुढीहरूलाई लगेर दिन्छु कि।
यो खानु भनेर, अरू त के दिनु र होइन। अब आएको बेला सपिङ पनि गरिदिइहालौँ भनेर हो। म चाहिँ ऊ त्यो पाङ पसलमा जाँदैछु है गाइज, पाङ किन्नको लागि। यस्तो मिठो दुनोट जस्तै पाङ पाउँछ क्या त्यहाँनिर। अनि म चाहिँ त्यहाँनिर एकचोटि पाङ लिएर आउँछु ल। 이거 빵.
뭘까요?
이거 주세요.
얼마치 드릴까요?
네? 많이 아니 조금 놔주세요. म चाहिँ यो पाङ लिएर जान्छु। अनि मैले पाङ पनि किनिसकेँ। अब म जान्छु गाडी कुर्नको लागि। ल मेरो पाङ किने, यो जुस मेरो। अब पारी क्रस गर्ने अनि पर गाडी वेट गरेर घर जाने। यति लगेर बुढीहरूलाई दिनु पर्यो ल खाऊ भनेर। गाडी आयो, अब म चाहिँ यही गाडीमा चढेर जाने हो। अब यो गाडी आयो, ल गाडी आयो, अब चाहिँ चढेर जाने हो गाइज म होइन। यो भाइहरू पनि जाने हो क्यारे। म चाहिँ गाडी पनि आयो, जान्छु। गाडी आयो, अब म जान्छु चढेर, अब जाने हो।